They say that you fall in love with the most unexpected person at the most unexpected time. समय समय समयमा चाहिँ वेल समय भित्रको यो जुन हाम्रो समय रहेको छ, लगभग यो केही वर्षको समय चाहिँ हाम्रो रहेको छ, त्यहाँ चाहिँ you fall in love again and again and again, or sometimes you just fall in love once. र यो लभ सो त होइन, but month of love is right here and today is a very special episode, किनभने आज चाहिँ right here on the show which is called Ke Cha Nepal, मिठा मिठा लभ सङ्ग्सहरू सुनाउने छु म एन्टायर 2 hours. यो 2 घन्टाको समयमा first 1 hour is gonna be songs that I like, love songs that I like, र अर्को 1 घन्टा तपाईँको चोइसको चाहिँ गीतहरू म सुनाउने छु। के छ नेपाल सुन्दै हुनुहुन्छ म सञ्जयको साथमा right here on the station of the nation, Radio Kantipur, radio राष्ट्रको 101.8 megahertz, 96.1 megahertz र हाम्रो वेबसाइट radiokantipur.com मार्फत संसारभरि पुगिरहेको छ मेरो आवाज। धेरै धेरै धन्यवाद ट्युन इन गर्नुभएको छ भने। र yes, if you've tuned in just for this show, then you guys rock भन्न चाहन्छु। Time is 1:08 and like I said, it's the month of love. February 6th रहेको छ आज। We don't have a lot of many days of this month. एकदमै 28 को मात्र महिना रहेको छ यो। So again, lots of love gonna happen on Ke Cha Nepal. So Lakshmi Dai, let's get started with the opening song. As a no playlist, songs are going to be of my choice. र 2 बजेदेखि 3 बजेसम्म songs are going to be of your choice. So stick around, stay tuned. Give us a call. 51906 is the number. Message कसरी पठाउने म केही समयमा भन्नेछु। Let's open up with Anil Singh. Here we go. And yes, 51906 रहेको छ हाम्रो फोन लाइन, जहाँ चाहिँ तपाईँले कल गर्न सक्नुहुन्छ र हामीसँग सेयर गर्न सक्नुहुन्छ आफ्नो लभका कुराहरू चाहिँ। If you just want talk about love or if you just want talk about something else, you can definitely go ahead and give us a call. र क्लोज अप लभ फेस्ट पनि भइरहेको छ on, well, brought to you by Close Up Civil Mallमा। Performances by Deepak Bajracharya, Laure, Asta B and so many other artists. र Close Up Love Fest 11th and 14th Feb. So दुईटा दिन चाहिँ क्लोज अप लभ फेस्ट भइरहेको छ। So if you are somewhere towards Civil Mall, then you should definitely go ahead and head on towards there भनेर चाहिँ म भन्न चाहन्छु। इन the mean time, आज 6 तारिक रहेको छ। We talking about a bit about love right here on Ke Cha Nepal. 51906 को लाइनमा फर्स्ट कलर को हुनुहुन्छ, कहाँबाट, उहाँसँग पनि कुराकानी गरौँ र let's find out उहाँ चाहिँ के गर्दै हुनुहुन्छ भनेर आजको दिनमा। हेलो हेलो, 51906। नमस्ते नमस्ते, को बोल्दै हुनुहुन्छ होला?
हजुर, म बोल्दैछु लक्ष्मी राई।
लक्ष्मी राई, कहाँ हुनुहुन्छ लक्ष्मीजी?
हजुर, म बोल्दैछु भोजपुरबाट।
ओके, अलिकति ठुलो स्वरमा बोलिदिनुहोस् त, एकदमै सुन्दै सुनेन।
हजुर, म सुत्दै त।
सुन्नुभयो अब?
हो नि त।
ल भन्नुहोस्, भोजपुरमा हुनुहुन्छ। म पनि पुगेको थिएँ नि त केही दिन अगाडि भोजपुर।
हजुर।
हो त, भोजपुरको कुन ठाउँमा हुनुहुन्छ तपाईँ?
भोजपुरको खैराङबाट।
खैरानतर्फ हुनुहुन्छ। म यसो हेर्दैछु म्यापमा, म चाहिँ भोजपुरको कतातिर पुगेको थिएँ भनेर चाहिँ म हेरिरहेको छु होइन। धनकुटातर्फ चाहिँ हामी पुगेनौँ, धनकुटा चाहिँ हामी अलिकति पुगेनौँ।
हजुर, तपाईँ भोजपुरको कतातिर पुग्नु भएको थियो?
सिद्धेश्वरीतिर पुगेको छु कि जस्तो लाग्यो मलाई बाटोमा। म पनि अलिकति कन्फ्युज भएँ, तर भोजपुर चाहिँ हामी ख्वाबा भन्ने ठाउँ पुगेका थियौँ कि चिया खानालाई रोकेका थियौँ जस्तो लाग्छ मलाई
हजुर।
है। सो के गर्दै हुनुहुन्छ लक्ष्मीजी भोजपुरतिर?
हजुर, म यतिखेर त्यत्तिकै बसिरहेको त होइन, म बाटोमा छु, अहिले यात्रामा छु।
यात्रामा हुनुहुन्छ? कता जाँदै हुनुहुन्छ? आफ्नो आफ्नो आफूलाई मनपर्ने व्यक्तिलाई भेट्न जाँदै हुनुहुन्छ कि क्या आज?
जाँदै होइन म। हजुर हजुर, पक्कै पनि।
हो र?
हो नि त, भन्न नमिल्ने भनेको।
लौ त कुरा मिलेछ त्यसो भए। कसलाई भेट्न जाँदै हुनुहुन्छ?
हजुर।
कसलाई भेट्न जाँदै हुनुहुन्छ?
दादा हजुरलाई भेट्न आउँदैछु म।
ओहो, काठमाडौँतिर आउँदै हुनुहुन्छ।
हजुर।
ल good good good, that's very good to know. मिठा मिठा भन्नुहोस् न।
किन हो? हजुर। के भन्दै हुनुहुन्थ्यो?
के मैले लक्ष्मीजीले चाहिँ के भन्दै हुनुहुन्थ्यो, कसलाई भेट्न जाँदै हुनुहुन्छ हामीलाई भन्न चाहिँ चाहनु भएन है, तर मलाई चाहिँ सुन्नु चाहिँ मन थियो।
ए होइन होइन, म तपाईँलाई भेट्न आउँदैछु, आउँ कि नआउँ भनेर सोचिरहेको थिएँ, तपाईँले आउनुपर्छ।
ओहो, 100% आउनुहोस् रेडियो कान्तिपुरको, एकदमै रेडियो कान्तिपुरको छारीमा चिया खुवाउला म तपाईँलाई, मिठा मिठा गफ गरौँला लक्ष्मीजी, हुन्न र?
हस् हस्, ओके, हस्।
भइहाल्छ नि। यहाँ बाहिर आशिषजी पनि मुसु मुसु हाँस्दै हुनुहुन्छ, उहाँले पनि चिया, एउटा चिया उहाँ पनि खाने भन्दै हुनुहुन्छ।
हजुर
ल लक्ष्मीजी, एउटा मिठा मिठा गीतहरू सुनाउँदैछु म आज, स्पेसली लभ रिलेटेड सङ्ग्सहरू सुनाउँदैछु since it's the month of love.
हजुर।
So Lakshmiji, कुन चाहिँ कुन चाहिँ गीत भन्दा पनि यो गीत चाहिँ को कोलाई सुनाउन चाहनुहुन्छ भन्नुहोस् त?
हजुर, यो बस्ने सङ सुनाउनु पर्छ फर्स्टमा हजुरलाई। अनि त्यस्तै गरेर हाम्रो केएफएम होल एन्टायर टिमलाई अनि हाम्रो टेक्निसियन दादाको लागि।
ओके,
अनि त्यस्तै गरेर मेरो साथीहरू भन्नुपर्दा मेरो एकदम प्यारो साथीहरू हुन्छ, कल्पना साम्पाङ प्लस गीता केसी अनि विपिन राई बिरामी हुनुहुँदो रहेछ, सो उहाँलाई गेट वेल भन्न चाहन्छु। अनि कमिङ डेमा बर्थडे तयारी गर्दै हुनुहुन्छ मेरो एकदमै प्यारो साथी हुनुहुन्छ राई अशोक हुनुहुन्छ, अनि बिनु बर्थडे हुनुहुन्छ अनिता राईलाई एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि त्यस्तै गरी अन्य साथीहरू भन्नुपर्दा मेरो एकदम प्यारो साथी हुनुहुन्छ पार्वती खत्री पारू, तारा खत्री हुनुहुन्छ। अनि त्यस्तै गरी मेरो प्यारो दादाहरू हुनुहुन्छ गणेश थापा, प्रकाश विजय सुशील दाई हुनुहुन्छ। अनि त्यस्तै गरी हुनुहुन्छ गणेश श्रेष्ठ दाई हुनुहुन्छ, अनि शङ्कर कार्की दाई, मान्दोस लामा दाई हुनुहुन्छ, त्रिलोक त्रिवेणी, अनि सूर्य राई हुनुहुन्छ।
ओभरअल जे होस् तपाईँलाई चिन्ने सम्पूर्ण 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 साथीहरूलाई चाहिँ हाम्रो साइडबाट पनि हामी सुनाउँछौँ।
त्यस्तै गरी आश्रम विराट राई।
लिस्ट 5जनाको मात्र लिस्ट बढाउन थाल्नुभयो भने चाहिँ मैले टाटा बाई बाई भन्नुपर्ने हुन्छ। र yes, we talking about love, we talking about तपाईँको बारेमा कुराकानी गरिरहेका छौँ। आफ्नो लभ भनेको चाहिँ it just doesn't happen between two people, it can happen between you and your family members, अथवा आफ्नो देशलाई माया गर्नुहुन्छ कतिको, त्यसको बारेमा नि हामीलाई भन्न सक्नुहुन्छ। Let's talk about overall the aspect of love. Alright, as a 51906 is our number to remember. SMS पठाउन चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। त्यसको लागि टाइप गर्नुहोस् KN, एउटा स्पेस छोडेर आफ्नो मेसेज लेखेर चाहिँ पठाइदिनु होला 2000मा। One more time, it's KN, put a space, your message and send it to 2000. So let's move on towards our next song, Edge Band. Yes, one band which has a lot of love songs. यो मिठो गीत मैले रोजेर राखेको छु। Let's enjoy it. नचाहेको होइन भन्ने गीत रहेको छ यो। One of my favorite songs coming your way. मिठो मिठो गीत सुनाउने क्रम अझ जारी रहेको छ। And yes, you can definitely go ahead and give us a call as well. 51906 हाम्रो नम्बर रहेको छ। म सञ्जयको साथमा सुन्दै हुनुहुन्छ के छ नेपाल। र केही समय अगाडि मैले वेल भनेको पनि थिएँ, well, we are gonna play you love songs today भनेर, because it is the month of love. Many more things that I'm gonna share, त्यसको लागि चाहिँ सुनिरहनु होला। बट अहिलेको लागि चाहिँ let's head on towards Birgunj. आज रेडियो कान्तिपुरको वेल प्रोग्राम रहेको छ रेडियो अन व्हिल्स। हामी चाहिँ on a big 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 car on wheels चाहिँ हामी पुग्दैछौँ तपाईँको घर, तपाईँको आँगन अलिकति भन्न मिल्दैन, तपाईँको जिल्ला, तपाईँको सहर भनेर चाहिँ म भन्न सक्छु। सो रेडियो अन व्हिल्समा चाहिँ अहिले हामी पुगेका छौँ वीरगन्जमा। र के हुँदैछ त वीरगन्जमा? Let's go ahead and find out from Smita. So let's hear it. Smita हुनुहुन्छ कि को हुनुहुन्छ अहिले फोन लाइनमा? Let's find out. Alright. Well, phone चाहिँ डिस्कनेक्ट भएको छ, बट एनिवेज हामी वीरगन्ज पुगेका छौँ र रेडियो अन व्हिल्सको अपडेट चाहिँ म अझ केही समयमा चाहिँ दिन्छु नै, के हुँदैछ त्यहाँ वीरगन्जमा चाहिँ, के गर्दै हुनुहुन्छ हाम्रो आरजेसहरू र हाम्रो वेल भेरी फेमस सिङ्गर्सहरू चाहिँ के गरिरहनु भएको छ, उहाँहरूले चाहिँ अब कसरी चाहिँ हाम्रो वीरगन्जका लिसनर्सहरूलाई चाहिँ मनोरञ्जन गराउँदै हुनुहुन्छ, त्यसको बारेमा चाहिँ हामी केही समयमा सुन्नेछौँ। 51906को लाइन पनि ओपन रहेको छ, मेसेज पनि तपाईँले पठाउन सक्नुहुन्छ। त्यसको लागि टाइप गर्नुहोस् KN, put space your message and send it to 2000। लक्ष्मीले थोरै टक ओभर पायो त रमाइलो हुन्थ्यो कि है। By the way, thank you very much. So phone लाइनमा हामी अझ ट्राई गर्नेछौँ। इन the mean time Lakshmi दाई एउटा मिठो गीत सुनाउन सबैजनालाई, के भन्नुहुन्छ? Let's do that. Alright, let's go ahead and move in towards another beautiful song. We are going to be right back, right here on the station of the nation. Stay tuned to Radio Kantipur with me, Sanjay, on Ke Cha Nepal. And right here on the station of the nation, हाम्रो साथमा फोन लाइनमा हुनुहुन्छ right here on Ke Cha Nepal, none other than वीरगन्जबाट radio on Wheelsमा हुनुहुन्छ एकदमै very very famous singer, मिठा मिठा गीत उहाँको यति धेरै चाहिँ अब म प्रशंसा गर्न सक्छु, तर एउटा मात्र कुरा भन्छु, मेरो एकदम मिल्ने मित्र हुनुहुन्छ र एकदमै मिलनसार पनि हुनुहुन्छ। धर्मेन्द्र सेवान हाम्रो साथमा हुनुहुन्छ। धर्मेन्द्र ब्रो, के छ खबर?
Hello Ashish bro, all good. के छ हालखबर? अनि सम्पूर्ण रेडियो सुनेर बस्नुभएको श्रोताहरूलाई धेरै धेरै नमस्ते, नमस्ते, न्यानो अभिवादन।
मैले यत्रो प्रशंसा गरेँ, मैले यत्रो भने हुन्छ नि मेरो मिल्ने साथी भनेर मलाई आशिष भनिदिने धर्मेन्द्र ब्रो भएन नि त हौ यस्तो।
ए हाम्रो सञ्जय ब्रो हो? ओ my God, होइन होइन, भर्खर म आशिषले फोन गरेको थिएँ कि।
राइट, के छ धर्मेन्द्र ब्रो खबर? कहाँ हुनुहुन्छ अहिले ठ्याक्कै भन्नुहोस् त हामीलाई।
Sanjay brother, Sanjay brother, I'm so sorry. अहिले ठ्याक्कै भन्नुपर्दाखेरि
Don't worry bro, हामी सबैजना रेडियो कान्तिपुरमा धन्न सबै केटाहरूको स्वर चाहिँ उस्तै उस्तै सुन्छ अरे के, कन्फ्युजन हुन्छ अरे।
हजुर म होइन, मलाई फोन आयो आशिषको, अनि you're going on air है ब्रो भनेर भनेपछि म त आशिषले नै कार्यक्रम चलाइरह होला जस्तो लाग्यो कि मलाई।
No worries, no worries, no worries. कहाँ पुग्नु भएको छ अहिले, कहाँ हुनुहुन्छ?
अहिले हामी ठ्याक्कै भन्नुपर्दा वीरगन्जमा छौँ, वीरगन्जको घन्टाघरको साइडमा छौँ हामी।
यहाँ अब we are all set ready to rock the Birgunj, this beautiful city.
All set, all ready to rock Birgunj होइन त?
हजुर
मैले कस्तो त्यो रेस्टुरेन्टको नामै बिर्सेँ अस्ति भर्खर।
हजुर
म धेरै भएको छैन, म लगभग 4-5 दिन अगाडि वीरगन्जमा, 4-5 दिन हो एक हप्ता अगाडि वीरगन्जमा थिएँ, एउटा एकदमै मिठो रेस्टुरेन्ट गएको थिएँ। मैले कस्तो त्यो रेस्टुरेन्टको नाम बिर्सेँ, मैले एसएमएस गरिदिन्छु याद आउने बित्तिकै।
ए हुन्छ हुन्छ, स्योर स्योर, हामी पनि गएर यसो टेस्ट गर्छौँ त्यहाँको फुडहरू।
बिरयानी चाहिँ खानै पर्छ त्यहाँ वीरगन्जको त्यो रेस्टुरेन्टको चाहिँ बिरयानी खानै पर्छ भन्ने चाहिँ मैले सुनेको छु।
ए है, ए ल हुन्छ, यहाँ हाम्रो गौरीजीले सबै म्यानेज गरिरहनु भएको छ, उहाँलाई पास गरिहाल्छ नि, उहाँलाई भनेर हामी जानुपर्छ।
गौरीजीको त कुरै नअरू सुपरस्टार हुनुहुन्छ गौरीजी। बाई the way, so Dharmendra कता कता पुग्नुभयो? बिर्ता मोडबाट सुरु भएको थियो हाम्रो कार्यक्रम होइन त?
हजुर हजुर, कान्तिपुरले यो पहिलोपटक गरेको कार्यक्रममा अब हामीले झापाबाट सुरु गऱ्यौँ होइन, रेडियो अन विल्स, अनि झापाको बिर्तामोड, दमक हुँदै हामी धरान, इटहरी, अनि त्यसपछि हिजो अस्ति विराटनगरमा एकदम सफल कार्यक्रम गरेर हिजो चाहिँ हामी विराटनगरबाट यता आएको।
हजुर हजुर, विराटनगर। अब मलाई याद छ, मैले होटल नमस्कारतिर चाहिँ फोटो देखिरहेको थिएँ हाम्रो आरजेसहरूको।
अनि हजुर आज चाहिँ अब वीरगन्जमा हुँदैछ। हजुर हजुर हजुर, वीरगन्ज के अरे विराटनगरको बसाइ पनि एकदम राम्रो भयो, एकदम मेमोरेबल भएको छ।
अब सो विराटनगर पछि चाहिँ अहिले वीरगन्जमा हुन्छ। वीरगन्जमा चाहिँ अब के छ प्रोग्रामको, के छ धर्मेन्द्र, थोरै भनिदिनुहोस् न हामीलाई।
अहिले चाहिँ अब हाम्रो फेरि आजबाट फेरि नयाँ खालको स्टेजको डेकोरेसन भएको छ होइन, which is very nice, एकदम it looks really great.
हजुर हजुर हजुर,
अनि अहिले चाहिँ गेम खेलाइराख्नु भएको छ हाम्रो स्मिताजी र महेशजीले।
ओ नाइस नाइस नाइस।
पार्टिसिपेन्ट्स एकदम चाहिँ उत्साहपूर्वक छ यहाँ सम्पूर्णको।
अब कस्तो हुन्छ भने मैले जेनरली म हाम्रो स्मिता र महेशलाई सोध्थेँ होला होइन, कस्तो हुँदैछ हाम्रो आर्टिस्टहरूले चाहिँ कस्तो पर्फर्म गर्दै हुनुहुन्छ भनेर, ठ्याक्कै उल्टो अपोजिट भइरहेछ यहाँ।
हजुर हजुर हजुर,
म आर्टिस्टलाई नै सोधिरहेको छु कि हाम्रो आर्टिस्टहरूले चाहिँ के गर्दै हुनुहुन्छ भनेर।
And I'm reporting you.
And you're reporting me.
मलाई खुसी लाग्यो।
This is called entertainment journalism. Dharmendra bro, please welcome to my line of work. So कस्तो खाले फिडब्याक चाहिँ पाइरहनु भएको छ? अनि हजुरले पर्फर्म गर्दै हुनुहुन्छ, अरू कोही आर्टिस्ट पनि हाम्रो साथमा हुनुहुन्छ अहिले?
हाम्रो साथमा हुनुहुन्छ एकदम नेपालकी चर्चित गायिका मिलन अमात्य। अनि मिलन अमात्यज्यूको र मेरो चाहिँ एकदम यो टुर पनि रेडियो कान्तिपुरले गर्दा पहिलोपटक सँगै गर्ने मौका मिलिरहेको छ।
हजुर हजुर हजुर।
सो हामी दुईजना नै एकदम अनेस्टली भन्नुपर्दा रमाइलो गरिरहेछौँ, साँच्चै नै स्टेजमा हामीले सकेको हाम्रो बेस्ट दिइरहेछौँ र एकदम त्यो उत्साहपूर्वक तरिकाले चाहिँ दर्शकले पनि श्रोताले पनि हामीसँग चाहिँ हाम्रो गीत सङ्गीतसँग चाहिँ एकदम राम्रो इन्भल्भमेन्ट गरिराख्नु भएको छ, इन्जोय गरिराख्नु भएको छ।
कुनै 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 मिलनजी र हजुरको कुनै नयाँ गीतहरू आउने पनि अब यही बाटोमै रोड ट्रिपमै कुनै नयाँ गीत लेखिहाल्नुहुन्छ कि, कम्पोज भइहाल्छ कि?
फ्युचरमा हुनसक्छ अब त्यो चान्सेस चाहिँ। हजुर हजुर, क्रिएट भएको छ।
अब होस् भन्ने चाहिँ मेरो आशा रहेको छ। सो that radio on विल्सले नै मिठा मिठा गीतहरू चाहिँ बजारमा छिटै ल्याओस् भन्ने चाहिँ मेरो आशा रहेको छ।
हजुर हजुर,
र वीरगन्ज पछि चाहिँ अब नारायणघाट जानुहुन्छ, त्यसको मतलब
हामी हजुर वीरगन्जपछि आजको यो वीरगन्जको कार्यक्रम सिद्धिने बित्तिकै हामी नारायणघाटमा जान्छौँ, नारायणघाटतिर लाग्छौँ र नारायणघाट कार्यक्रम पछि हामी बुटोल हुँदै हामी धनगढी, नेपालगञ्ज अनि पोखरा हुँदै अनि त्यसपछि हजुर काठमाडौँ फर्किन्छौँ।
पोखरा हुँदै काठमाडौँ फर्किनुहुन्छ होइन त?
हजुर हजुर
म यति भनिदिन्छु, वीरगन्जदेखि नारायणघाट त्यति टाढा छैन, नारायणघाटबाट बुटवल पनि त्यति टाढा छैन, तर बुटवलबाट धनगढी चाहिँ अलिकति टाढै छ है।
हजुर, त्यति टाढा छैन हो। हजुर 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 हजुर, र धनगढी चाहिँ मेरो पहिलो पटक पनि हो र म एकदम धेरै नै एक्साइटेड भएको छु धनगढी जानलाई वास्तवमा।
हजुर हजुर
अनि पुगेको छैन र त्यो नपुगेको ठाउँमा चाहिँ झन् पुग्नलाई झन् म आतुर पनि छु। जतिसुकै लामो किन होस्, मलाई चाहिँ के अरे कान्तिपुरले चाहिँ यो चाहिँ नेपाल टुर गर्ने मौका दिनुभएकोमा truly I am very thankful to Radio Kantipur to and whole crew भनौँ, सबै एकदम मिलनसार हुनुहुन्छ सबै सम्पूर्ण team.
हजुर,
So we are having really good time.
Definitely definitely. Well Dharmendra, म एकदम ठुलो फुडी रहेको छु र मैले भने केही दिन अगाडि म हजुर जहाँ जहाँ पुग्नु भएको छ त्यो सबै ठाउँ पुगेर आएको थिएँ, एउटा कार्य, एउटा एडुकेसनल सोको रिलेटेड।
हजुर हजुर, म देख्दैछु, म देख्दै थिएँ अनि हामीले सबैले देख्दैछौँ कि अब सञ्जय ब्रदरको बिजी स्केड्युल, यति बिजी हुनुहुन्छ तपाईँ आफै होइन, अब के भन्नु, अब कहिले अब विदेशमा हुनुहुन्छ, कहिले नेपालमा हुनुहुन्छ, नेपालमा आए पनि काठमाडौँमा पनि तपाईँ।
म हजुरको छत्र छायामा, हजुरको छत्र छायामा म यति कुराहरू भनिहाल्छु। म फुड रिलेटेड सो पनि चलाउँछु रेडियो कान्तिपुरमा। सो मैले म यो वीरगन्जमा बिरयानी होइन त, म खानेकुरा भनिहाल्छु है धर्मेन्द्र, सबैजनालाई पास गरिदिनुहोस् है त।
हजुर हजुर हजुर, वीरगन्जमा बिरयानी, ओके,
वीरगन्जमा बिरयानी, नारायणघाटमा तास, बुटवलमा चाहिँ ट्राफिक चोकको त्यो कफी, त्यो प्रेसर कुकरमा बनाउने कफी, अनि धनगढीमा चाहिँ एउटा फ्री प्रमोसन गुरुङ दाईको सेकुवा, एकदम एकदम मिठो खसीको सेकुवा पाउँछ, त्यो खानै पर्छ, खानै पर्छ।
तास, हजुर, ए ओके ओके, प्रेसर कुकरमा ए ओके ओके, तपाईँ यो सम्पूर्ण लिस्टहरू चाहिँ हामीलाई यसो एसएमएस गरेर पास गरिदिनु होला, हामी खोजी खोजी जान्छौँ।
म एफएमबाटै सबै डन, म एफएमबाटै सबैजनाको लागि पनि भन्दैछु, नेपालगञ्जमा गइसकेपछि चाहिँ मुबारकको बिरयानी खानै पर्छ।
ओके हजुर हजुर हजुर,
होइन त? अनि पोखरा गइसकेपछि त अब थकाली दाल भात त खानै पऱ्यो नि।
Okay, that's for sure. अनि त्यही यति धेरै मिठो मिठो खानेकुरा खाएर हो क्या सञ्जयजीको यति धेरै मिठो आवाज आउने सायद।
यति धेरै मिठो आवाज चाहिँ नभन्नु, यो सबै यो ट्रिपमा खाएको चाहिँ सबै बोसो चाहिँ घटाउनु पर्ने भएको छ धर्मेन्द्र।
अनि मैले देखिरहेको छु तपाईँको बोसो पनि राम्ररी बिहान बिहान जिम गरेर घटाउनु भइरहेको,
सो फिडब्याक हाम्रो श्रोताहरूको फिडब्याक चाहिँ कस्तो आइरहेछ धर्मेन्द्र?
बोसोहरू आइरहेको छ।
रेडियो अन विल्स चाहिँ कसरी लिइरहनु भएको छ, हजुरको अनुसार कस्तो लाग्छ एज अ आर्टिस्ट?
एकदमै राम्रो फिडब्याक पाइरहेको छौँ हामीले, एकदम राम्रो फिडब्याक आएको छ। मतलब अब प्रत्यक्ष रूपमा धेरै नै अब साथीहरू आजभोलि फेसबुकतिर चाहिँ इन्भल्भ हुनुहुन्छ, सो उहाँहरूको अब मेसेजहरू पाइरहेको छौँ। अनि दाइ रमाइलो भयो कार्यक्रम भन्ने, अनि भेट्दा ओर्दा यहीँ प्रत्यक्ष रूपमा भेट्दा चाहिँ एकदम धेरै उत्साहपूर्वक छ होइन। अनि फोटो सोटो खिच्नु भएको छ उहाँहरूले, खुसी हुनुभएको छ।
हजुर हजुर।
रेडियो कान्तिपुरले जुन एउटा चाहिँ इभेन्ट चाहिँ यसरी चाहिँ जनताको साथमा चाहिँ गरिराख्नु भएको छ, त्यो चाहिँ एकदम प्रत्यक्ष रूपमा एउटा चाहिँ प्रेम चाहिँ अझ चाहिँ बाँड्ने एउटा मौका मिलेको छ।
सो वीरगन्जमा चाहिँ हजुरले कतिखेर पर्फर्म गर्नुहुन्छ आज?
मेरो अब एकछिनमा छ, अहिले चाहिँ हाम्रो मिलनजीको आज वीरगन्ज लास्ट डे हो, so she is flying to Kathmandu अहिले एकछिनपछि 3 बजेको फ्लाइटमा।
हजुर हजुर, सिमराबाट। हजुर हजुर।
अलिकति अगाडि चाहिँ मिलनजीको सो छ। अब अहिले चाहिँ गेम्स नै त्यहाँ भइरहेछ।
सो हामी लगभग अहिले 2 बजे 1:45 को समय भयो, 3 बजे तर्फ चाहिँ यो चाहिँ हामी कहाँ छौँ एक्ज्याक्टली भन्नुहोस् त हामीलाई।
3 बजीसम्म सायद हामी यहीँ नै हुन्छ, वीरगन्जमै हुन्छ, त्यसपछि हामी मुभ हुन्छ होला सायद।
हजुर, हामी कुन ठाउँमा छौँ त अहिले एक्ज्याक्टली हाम्रो चाहिँ?
अहिले हामी ठ्याक्कै एक्ज्याक्टली भन्नुपर्दाखेरि यो जुन घन्टाघर छ नि यहाँ, घन्टाघरको ठ्याक्क अगाडिपट्टि एउटा शालिग छ, जुन शालिग यहाँको सायद एकदम पहिचानको शालिग जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर, फेमस। हजुर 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 हजुर,
यो शालिगको ठ्याक्क अगाडिपट्टि नै छौँ हामी।
ठ्याक्क अगाडिपट्टि। Alright alright, well Dharmendra bro, एकछिनमा चाहिँ म हाम्रो आर्टिस्टहरूसँग कुराकानी गर्छु।
हजुर हजुर,
महेश स्मितासँग पनि धेरै धेरै धन्यवाद र thank you very much for being a part of Radio on Wheels भनेर चाहिँ on behalf of Radio Kantipur म पनि भन्न चाहन्छु।
it's a great honour. हजुर, it's a great honour. So nice talking to you.
Thank you very much Dharmendra, see you in Kathmandu.
Sure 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 sure.
Bye. Alright, well there you go, Dharmendra Sewan हाम्रो साथमा हुनुहुन्थ्यो र रेडियो अन विल्स पुगेको छ वीरगन्जमा। मैले त भनिहालेँ के के खानुपर्छ भनेर उहाँहरूलाई, अब तपाईँ अरू केही सेयर गर्न चाहनुहुन्छ र वीरगन्ज, नारायणघाट, बुटवल, धनगढी, नेपालगञ्ज, पोखरामा चाहिँ हुनुहुन्छ भने चाहिँ थर्ड फागुनसम्म चाहिँ उहाँ रेडियो अन विल्सको कार्यक्रम चाहिँ चल्नेछ। सो तपाईँ आफै गएर भन्नुहोस् के गर्ने आफ्नो सहरमा र कता जाने आफ्नो सहरमा घुमाउन चाहिँ तपाईँ लानु होला। अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकतर्फ हामी लान चाहन्छौँ। फर्केर आइसकेपछि धर्मेन्द्र सेवानकै मिठो आवाजमा एउटा मिठो गीत सुन्नेछौँ। Stick around, stay tuned to Kiss Nepal with me Sanjay. Siri गुरुङको आवाजमा सुनिहाल्नुभएको थियो मिठो मिठो गीत। वेल यस, लभ सङ्ग्सहरू सुनाउने क्रम चाहिँ म जारी नै राख्नेछु। समय भएको छ 2:12 according to studio watch. मिठा मिठा गीत सङ्गीत, तपाईँको मेसेजहरू पनि हामी सुनिरहेका छौँ र पढिरहेका छौँ भनेर भन्न चाहन्छु म। केही समय अगाडि चाहिँ 51906 मार्फत सुनिरहेका थियौँ र अहिले पढिरहेको छु म तपाईँको मेसेजहरू। र विनोदजीले चाहिँ एउटा मेसेज लेखी पठाउनु भएको छ। मैले भनेको थिएँ 2देखि 3सम्म तपाईँको रोजाइको गीतहरू सुनाउँछु र उहाँले भन्नुभएको छ have a great love month to everybody, to all the beautiful ladies and yes, अहिलेको लागि चाहिँ please play me a song by Adele भनेर चाहिँ उहाँले लेखी पठाउनु भएको छ। And done, we gonna play you a song by Adele. After that अर्को रिक्वेस्टमा रिक्वेस्टेड सङ्ग्स म सुनाउँदैछु र तपाईँको मेसेजहरू पनि पढ्नेछु। र केही समय अगाडि रेडियो अन विल्स हाम्रो रेडियो कान्तिपुरको प्रोग्राम चाहिँ तपाईँको सहरमा पुगिरहेको छ र वीरगन्जमा चाहिँ रेडियो अन विल्स रहेको छ। केही समय अगाडि धर्मेन्द्र सेवानसँग नि कुराकानी हामीले गऱ्यौँ। हाम्रो भेरी फेमस आर्टिस्ट धर्मेन्द्र सेवान उहाँले पनि पर्फर्म गर्दै हुनुहुन्छ र यस केही समयपछि रेडियो कान्तिपुर सुन्दै गर्नु होला। तपाईँले अन्य धेरै आर्टिस्टहरू, अन्य धेरै सोजहरू मार्फत पनि रेडियो अन विल्सको चाहिँ वीरगन्जको कार्यक्रम कस्तो हुँदैछ भनेर थाहा पाउन सक्नुहुन्छ। र भोलि चाहिँ हाम्रो टिम चाहिँ वेल हाम्रो रेडियो कान्तिपुर चाहिँ विल्समा पुगिरहेको छ राइट एट नारायणगढ। त्यसको बारेमा नि म कुराकानी गर्नेछु। अहिलेको लागि चाहिँ let's move on towards this beautiful song by Lakshmi da, you ready? Adele, here we go. This one's called Hello. त्यो मिठो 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 गीत पछि वेल यस एड्रियन प्रधानको आवाजमा रोज्नुभएको थियो त्यो मिठो गीत। After a long long time, धेरै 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 समयपछि मैले त्यो गीत सुनेको थिएँ। बसन्त हिक्मतजीले चाहिँ रोज्नुभएको थियो गीत मैले सुनाइसकेको छु। उहाँले हाम्रो फेसबुक पेजमा चाहिँ मेसेज पठाउनु भएको थियो र अन्य धेरै साथीहरूले पनि मेसेज पठाउनु भएको छ। रियाजीले भन्नुहुन्छ हेलो नमस्ते, it's me Riya from Dhankuta and coming song specially goes out for you and my nearest loved one and my dearest friends भनेर चाहिँ उहाँले लेखी पठाउनु भएको छ। And thank you for all the beautiful music, thank you very much भनेर चाहिँ उहाँले लेख्नुहुन्छ भने अर्को मेसेज हामीलाई डम्बर तामाङले भन्नुहुन्छ good afternoon Sanjay bro, it's me Dambar तेह्रथुङबाट र यस मलेसियामा छु अहिले र धेरै धेरै धन्यवाद मिठा मिठा लभ सङ्ग्सहरू सुनाइदिनु भएकोमा भनेर चाहिँ उहाँले भन्नुभएको छ। र it is the month of love, And I am definitely gonna play some good love songs. तपाईँको इच्छा अनुसार, तपाईँको रोजाइ अनुसार चाहिँ मिठा मिठा लभ सङ्ग्सहरू मैले सुनाइरहेको छु। र सबिन राईको आवाजमा चाहिँ एउटा मिठो गीत सुनाइदिनुहोस् भनेर चाहिँ वेल शेलीजीले हामीलाई मेसेज लेखी पठाउनु भएको छ। र शेली श्रेष्ठको अनुसार चाहिँ उहाँले के भन्नुहुन्छ भने, वेल म काठमाडौँमा छु र यो समयमा चाहिँ रेडियो कान्तिपुर ड्राइभ गरेर चाहिँ केही समय अगाडि सुनिरहेको थिएँ र फेसबुकमा इन टच रहनुहोस् भनेर भन्नुभयो। मैले लाइक गरेँ र मैले मेसेज पनि पठाएको छु, आशा गरेको छु वेल पढिदिनुहुन्छ होला भनेर चाहिँ उहाँले लेख्नुभएको छ। र सबिन राईको मेरो हस्बेन्ड धेरै ठुलो फ्यान हुनुहुन्छ, सो शिशिरको लागि चाहिँ प्लिज एउटा सबिन राईको गीत सुनाइदिनु होला भनेर उहाँले लेखी पठाउनु भएको छ। So as per your request Shellyji, I'm definitely gonna play in this song. Sabin राईको आवाजमा यो मिठो गीत coming away. Stay tuned to Radio Kantipur. Facebook मार्फत इन टच रहनु होला and do come back. Sanjay right here with Kids Nepal. Alright, Mohan शर्माको रिक्वेस्टमा सुनाइहालेँ मैले त्यो मिठो गीत from the latest movie Okay Jaanu. Back to back दुईवटा हिन्दी गीत चाहिँ रोज्नुभएको छ हाम्रो लिसनर्सहरूले र उहाँहरूको रिक्वेस्ट चाहिँ म केही समयमा पढ्ने नै छु। अहिलेको लागि चाहिँ राइट अन किड्स नेपाल। अर्को मेसेज हामीलाई पठाउनुहुन्छ वेल गोर्खाली एभर रहेको चाहिँ रहेछ उहाँको फेसबुकको नाम र उहाँले चाहिँ कतारबाट चाहिँ बिग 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 हाई भनेर चाहिँ दोहा कतारबाट चाहिँ र बिग बिग लभ भनेर चाहिँ उहाँले लेखी पठाउनु भएको छ। धेरै धेरै धन्यवाद for the message. And the next one says, नमस्ते सञ्जय दा, म कुञ्जना तिन जुरे मिडिया ग्रुप धनकुटाबाट चाहिँ वेल कुञ्जुना किराती भनेर चाहिँ उहाँले मेसेज लेखी पठाउनु भएको छ। र एकदमै ठुलो नमस्कार भन्न चाहन्छु मेरो सम्पूर्ण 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 साथीहरूलाई, जो साथीहरूले सुनिरहनु भएको छ भनेर चाहिँ उहाँले त्यो मेसेज पनि लेखी पठाउनु भएको छ। I'm sure तपाईँको साथीहरूले सुन्दै हुनुहुन्छ होला। धेरै धेरै धन्यवाद हामीलाई मेसेज पठाइदिनु भएकोमा। आफ्नो जीवनको केही समय निकालेर चाहिँ अहिले रेडियो कान्तिपुर सुनिरहनु भएको छ भने well thank you very much. Well don't switch the channel. लिसनरको हातमा रहेको छ च्यानल स्विच गर्ने अथवा नगर्ने, don't switch it. मिठा मिठा गीतहरू अझ सुनाउने क्रम जारी नै राख्न चाहन्छु। र यो नेक्स्ट मेसेज हामीलाई पठाउनु भएको छ right here from Shubi Shrestha. Right, CHUBEE Shrestha रहेको छ उहाँको फेसबुक नाम। र सुबी श्रेष्ठले भन्नुभएको छ कि मलाई आलिया भट्टको कुनै गीत सुनाइदिनुहोस् न, because I like her very much and I really really like her movies र उहाँ जस्तै एक्टिङ सिक्न पनि चाहन्छु भनेर चाहिँ उहाँले लेखी पठाउनु भएको छ। Okay, you don't have to go so far, so far away, you can learn acting right here as well. So best of luck भनेर तपाईँलाई भन्न चाहन्छु। र नवाज दाई, यस सुनाउने एउटा। Okay, alright, this one's from the movie called Highway. मिठो गीत रहेको छ, AR Rahman, one of the best composers in the प्लानेटले compose गर्नुभएको गीत Coming Away. Stay tuned, stick around. Time is 2:44. Sanjay right here with Kids Nepal. Ed Sheeran, the latest song, Billboard's number one song at the moment, सुनिहाल्नुभयो right here on Kids Nepal, requested by, well, उहाँको फेसबुक नाम चाहिँ म भन्न चाहन्न, लेजी बोय मात्र भन्न चाहन्छु, उहाँको फर्स्ट इनिसियल मात्र भन्न चाहन्छु। Lazy Boy requested for that song. So with this, time for me to go ahead and say goodbye. Well, जानुभन्दा अगाडि चाहिँ म लास्ट मेसेज पढ्न चाहन्छु। रुबिना गुरुङजीले चाहिँ हामीलाई मेसेज पठाउनु भएको छ र उहाँले रोज्नुभएको गीत म राख्न चाहन्छु। And I'd like to bid farewell. अर्को सोमबार हाम्रो भेटघाट हुन्छ नै 1देखि 3सम्म। And yes, you guys then enjoy the love month. It's February. Well, embrace your loved ones and have a good time. If you don't have one, then just find somebody or it's cool. Here we go. Closer सुनाउन चाहन्छु। All right, Noraj Dai, thank you very much. And Pawan Dai coming up next with Kantipur Diary with some good messages, good news. Here we go. Enjoy.